बालेन्द्र शाह र अहिलेको सरकार र सेनासँगको डट जोडौँ न एकचोटि। सबभन्दा पहिला मेयर हुने बित्तिकै उहाँ अरू कोहीलाई भेट्न जानु भएन, सेनापतिलाई भेट्न जानुभयो र भेटेको फोटो बाहिर सार्वजनिक गर्नुभयो। हरेक सेनापतिसँग एउटा मेयरले है। एक दोस्रो जेन्जी विद्रोह भयो, त्यो विद्रोह मैले गरे होइन भनेर लेख्नुभयो, म जान मिल्दैन भन्नुभयो, तर स्ट्याटस लेख्नुभयो जेन्जीहरूलाई तिमीहरू सेनासँग वार्ता गर्न जाऊ भनेर भन्नुभयो। दोस्रो, प्रत्यक्ष सेनाधिपति सेनाको परमाधिपति त राष्ट्रपति हो। बालेन्द्र शाह प्रधानमन्त्री भएको, रवि लामिछाने पार्टी अध्यक्ष भएको र राष्ट्रिय स्वतन्त्र पार्टी जुन विरासतबाट बन्यो नि, त्यहाँ गृहमन्त्री बन्नको निम्ति निर्विकल्प पात्र हो सुदन गुरुङ। किनकि बालेन्द्र जस्तो क्यारेक्टर भएको मान्छे जब जुन देशमा प्रधानमन्त्री हुन्छ त्यहाँ गृहमन्त्री सुदन गुरुङ नै चाहिन्छ। यति तुच्छ तरिकाले कसैले बोल्न सक्छ प्रधानमन्त्रीले? सीमा मिच्न त एउटा हाम्रो सेना इन्डियामा हुनु पऱ्यो नि, कहाँ छ हाम्रो सेना एउटा इन्डियामा?
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी बालेन्द्र शाह नेतृत्वको सरकारका काम कारवाहीमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक जागृत रायमाझीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ राजनीतिक विश्लेषक जागृत रायमाझी, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, बालेन्द्र सरकारले गरेका काम कारवाही कतिको चित्त बुझ्दो छ अथवा देशलाई कतातिर लैजाँदैछ?
मतलब बालेन्द्र शाह आइसकेपछि र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि उसले गरेको डे वानदेखिको, अझ त्यो पनि त्योभन्दा अगाडि शपथ खानु अगाडिदेखिको जे हरकत र रवैया छ, त्योभन्दा अगाडि अझ कुरा गर्दाखेरि प्रधानमन्त्रीको रूपमा बालेन्द्रजी आउनुभन्दा अगाडि उहाँ जे मेयर हुनुहुन्थ्यो त्यो बेलादेखि, त्योभन्दा अगाडिको जिन्दगी चाहिँ उहाँको व्यक्तिगत जिन्दगी भनेर छोडौँ, छोडिदिउँ। उहाँ ऱ्यापर हुँदाखेरिका उहाँका वैचारिकीहरू, दार्शनिकीहरू, उहाँका कलमहरू, त्यसलाई त त्यो त्यति बेलाकै सापेक्षतामा छोड्नु पर्यो। तर राजनैतिक रङ्गमञ्चमा आइसकेपछि त त्यो राजनैतिक रङ्गमञ्चमा त आलोचना, आत्मालोचनाको आलोचनाको प्रक्रिया त सुरु हुन्छ। र मेयर भइसकेपछि प्रधानमन्त्रीसम्मको उहाँको जे हरकत छ उहाँलाई बुझ्नको निम्ति उहाँले लेखेको स्ट्याटस बुझे पुग्छ होइन, उहाँले लेख्दै आएको
काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख ले जे जति काम गर्नुभयो त्यसलाई तपाईँले काम भन्नुहुन्न, हरकत भन्नुहुन्छ।
हुँदाखेरि हरकत भन्ने गर्दछु मैले। र उहाँले जति लेख्दै आउनुभयो र प्रधानमन्त्री हुँदाखेरि जुन नोकझोकका साथ उहाँ चाहिँ प्रधानमन्त्री हुने, उहाँको जो शपथ ग्रहण कार्यक्रमदेखि होइन, त्योभन्दा अगाडिदेखि वो हवन गर्नेदेखि लिएर जे जे तरिकाबाट उहाँ जाँदै गर्नुभयो र प्रधानमन्त्री भइसकेपछिको यो 2 महिना उहाँले गरेको सबैभन्दा बढी प्रहार गरेको हेर्दाखेरि चाहिँ मैले त के भन्ने गरेको थिएँ भने 20 वर्ष 30 वर्षको संसदीय व्यवस्थामा प्रचण्ड, देउबा र ओलीहरूले जे हरकत गरे त्यो उहाँहरूलाई व्यक्तिगत रूपमा भनेको होइन, त्यो संसदीय व्यवस्थाभित्र त्यति बेलाको राजनैतिक प्रणालीमा जो जो आए रङ्गमञ्चमा उनीहरूले जे हरकत गरे त्यो हरकत चाहिँ बालेन्द्र र रविन्द्रहरू जन्मिनको निम्ति उर्वर जमिन बन्यो। यो एकाएक आएको होइन, यो त्यो हरकतले गर्दाखेरि यो उर्वर जमिन बन्यो र यहाँ रवि लामिछाने र बालेन्द्रहरू आए। त्यसकारण अब जसरी उनीहरू आएका थिए उनीहरूबाट नेपालका नागरिकले या नेपालका सचेत कोही पनि मानिसले कुनै अपेक्षा राख्छन् भने त्यो अपेक्षा नै गलत हो भन्ने छ मेरो। सुशासनको अपेक्षा कसरी राख्न सकिन्छ रवि लामिछानेजीबाट? बालेन्द्र शाहजीबाट कसरी सकिन्छ नेपाली समाजको रूपान्तरणको, सांस्कृतिक रूपान्तरणको, सामाजिक रूपान्तरणको अपेक्षा? यो सम्भव थिएन र छैन। तर अब जेन्जी विद्रोह भयो, त्यो जेन्जी विद्रोहलाई उहाँहरूले हाइज्याक गर्ने काम गर्नुभयो। त्यसपछि लगत्तै चुनाव भयो, जनताले जेन्जीहरूले जेन्जीमा विद्रोह गरे, चुनावमा जनताले विद्रोह गरिदिए, पुरानाहरूलाई त्यागिदिए र नयाँ भए त जस्तो भए पनि राम्रो होला भनेर उनीहरूले होइन चुपचाप घन्टी छापवाला नारामा।
यहाँले 2 महिना बिताउँदै गरेका प्रधानमन्त्री बालेन्द्र शाहमाथि निर्मम भएर समीक्षा गर्दै हुनुहुन्छ, आलोचना गर्दै हुनुहुन्छ। फेरि पनि सिङ्गो देशका नागरिकले उहाँलाई वाहवाही गरिराखेका छन्।
चुनाव अगाडि चुपचाप घन्टी छापवाला नागरिकको मनस्थिति र अहिले त धेरै परिवर्तन भएको लाग्छ मलाई। तर पनि जनताले 2/3 छुने गरी भोट हालेकै हो, उहाँहरूले प्राप्त गरेकै हो। यो कुरामा दायाँ बायाँ गरेर भन्न पर्ने कुरै छैन, किनकि जनताले आफ्नो अभिमत या मत या भोट या जे भने पनि हालेकै हो। तर 2 महिनामा उहाँहरूले कहाँदेखि सुरु गर्नुभयो त?
भन्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री भएको 15 देखि 20 दिनभित्रमा नेपालमा 5 देखि 10 लाख सुकुम्बासीहरू सडकमा आए नि त, र अहिले पनि त्यो त जारी छ। जबकि त्यसको 70-80% भन्दा बढी भोट त उहाँहरूले नै पाउनु भएको। पहिलो प्रहार त्यहाँबाट सुरु भएको देखिन्छ होइन, पहिलो प्रहार त्यहाँबाट सुरु भएको देखिन्छ। दोस्रो विद्यार्थी सङ्गठन र मजदुर सङ्गठन, कर्मचारी सङ्गठनतिर प्रहार भएको देखिन्छ। मूलत लोकतन्त्रको आधारभूत मूल्य मान्यतामाथि उहाँहरूको प्रहार कन्टिन्यू छ होइन, कन्टिन्यू त्यो प्रहार छ। र उहाँहरूले स्मार्ट तरिकाबाट जुन अर्थतन्त्रमा, अब जाउँ न अर्थतन्त्रमा, किनकि बजेट ल्याउनु भयो, सरकारको नीति कार्यक्रममा आयो, समाज बदलिने भनेको त आर्थिक कार्यक्रमले होला नि त, अर्थतन्त्रको कार्यक्रमले होला, अरू सबै कुरा बकवास कुरा होला नि त, अरू त गफका कुरा होलान्। अर्थतन्त्र सरकारले कसरी सञ्चालन गर्छ, मुलुकको उत्पादन प्रणाली कहाँ लान्छ भन्ने कुरा मुख्य कुरा हो नि। उहाँहरू चाहिँ स्मार्ट तरिकाबाट होइन, एक महिनाभित्रमा 1 खरबभन्दा बढी वैदेशिक लोन ल्याउने, 1 खरबभन्दा बढी एक महिनाभित्रमा, यो एक महिनामा कि अब 100 दिनसम्म तपाईँ मूल्याङ्कन नगरिकन बस्ने भन्नुहुन्छ, उहाँहरू एक महिनामा चाहिँ स्मार्ट तरिकाबाट 1 खरबसम्म चाहिँ कचौरा थापिसक्नुभयो, ल्याउनु मात्र होइन ल्याइसक्नुभयो उहाँहरूले होइन।
लोन ल्याउँदै हुनुहुन्छ,
भनेपछि त नवउदारवादको तरिका पनि पुरानै तरिकाबाट होइन, विदेशीसँग विदेशीबाट भिख मागेर चल्ने तरिका पनि पुरानै तरिकाबाट। अब करमा जाउँ तपाईँ, ट्याक्स लिने त्यो कुरामा ट्याक्सेसन त यस्तो हुन थाल्यो कि अब केही समयपछि तपाईँ हामीले श्वास फेरेको मिनेट र सेकेन्डको हिसाब गरेर पनि उहाँहरूले कर लिनेवाला हुनुहुन्छ, लिँदै हुनुहुन्छ उहाँहरूले। किनकि अहिले पछिल्लो चरणमा आइसकेपछि 50 युनिटभन्दा बढी बिजुलीमा कर होइन, शिक्षामा कर र स्वास्थ्यमा कर, निःशुल्क गर्नुपर्ने शिक्षा र स्वास्थ्यमा होइन उल्टो ट्याक्स लगाउनेतिर उहाँहरू जानुभयो भन्ने बित्तिकै उहाँहरूको यात्रा कता छ त, उहाँहरूको यात्रा कता छ त भन्ने कुरा त प्रष्ट देखिसकियो।
शिक्षामा कर।
र अहिले पछिल्लो चरणमा अर्थमन्त्रीले जुन पेज गायब गर्ने काम गर्नुभयो र त्यो आर्थिक हिसाबले, आर्थिक आचरणको हिसाबले होइन, हिजोका अर्थमन्त्रीहरूका विभिन्न नाम राख्दै आएको यो समाजमा जे दम्बसहित, जे अहङ्कारसहित उहाँहरू जाँदै हुनुहुन्छ, त्यो हिसाबले चाहिँ नेपाली समाजको अर्थतन्त्रको हिसाबले विघटनको यात्रा अझ स्मार्ट हुने भयो, अझ द्रुत हुने भयो भन्ने नै लाग्छ मलाई।
अब यहाँले यसो भनिरहँदा सामान्य नागरिकमा यति बेला मुलुकमा सुशासन स्थापित हुँदैछ र भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि सरकारले कुनै पनि कसुर बाँकी राखेको छैन भन्ने भाष्य निर्माण भएको छ र नागरिक त्यही ढङ्गबाट विश्वस्त भएको देखिन्छ। केही मानिसहरू भर्खर फाटाफुट्टा आलोचनात्मक बन्न खोजेको स्थिति भिन्न छ। आम नागरिकले किन बुझ्न सकेनन् त्यसो भने?
होइन, सुशासनको नारा गृहमन्त्रीको एउटा विषय आयो, सम्पत्ति शुद्धिकरणको विषय आयो। म उहाँ राजनीतिभन्दा अगाडि उहाँले के के गर्नुभयो त्यो उहाँको कर्मलाई छोड्छु होइन, तर उहाँले राजनीति गरेपछि भएर आइसकेपछि उहाँले के भन्नुभएको छ त भन्दा म जीवनभर समाजसेवा गरेर बसेको भन्नुभएको छ कि होइन? उहाँले भनेको त्यही पचासौँ करोड रुपियाँको सम्पत्ति देखिन्छ होइन, त्यो सम्पत्ति शुद्धिकरणको। अब यहाँ त झगडिया नै न्यायाधीश के, जो झगडिया छ, जो आरोपित छ उही न्यायाधीश भयो, किन उसैले एउटा समिति बनाइदिन्छ, त्यो समितिले ल तिमी चाहिँ निर्दोष हौ भनेर चाहिँ साबित गरिदिन्छ।
निर्दोष छौ भनिदिन्छ।
भनेपछि यस्तो झगडियालाई नै न्यायाधीश बनाउने, यो त नयाँ एउटा यस्तो रवैयामा उहाँहरू जाँदै हुन्छ, यस्तो स्मार्ट रवैयामा कि झगडियालाई नै न्यायाधीश बनाएर, आरोपितलाई नै न्यायाधीश बनाएर, आरोपितलाई फैसला गर्न दिएर होइन, जो अभियुक्त छ अभियुक्तलाई फैसला गर्न दिनेतिर जान थाल्यो। यो त यो बालेन्द्र सरकारको रवैया त जो जो अभियुक्त छन् तिमीलाई फैसला गर, अभियुक्तले के फैसला गर्छ? जसरी अहिले गृहमन्त्रीको फैसला भयो त्यसै गरी फैसला हुन्छ।
त्यसो भने मुलुकको राजनीति, मुलुकको अवस्था, मुलुकको सुशासन कस्तो हुँदैछ, के हुँदैछ, हामी कता जाँदैछौँ?
भनेपछि सुशासन तिनवटा चारवटा कोणबाट हेर्ने हो मुलुक कता जाँदैछ भनेर। नम्बर 1 राजनैतिक संस्कृतिको कोणबाट हेर्ने हो, एउटा हेर्ने उहाँहरूसँग कस्तो राजनैतिक संस्कृति छ त, उहाँहरूसँग कुनै जवाफदेहिता दिनेवाला छैन।
संस्कृति छ।
उहाँहरू कहिले बोल्नुहुन्न, उहाँहरू सबै बरबराउनुहुन्छ। गृहमन्त्री दोहोऱ्याएर आएको आउने बित्तिकै होइन देख्लास भन्ने आउँछ उहाँको, देख्लास अब कसले त्यस्तो भन्न मिल्छ गृहमन्त्रीले होइन? प्रधानमन्त्री बोल्नुहुन्न, बरबराउनुहुन्छ होइन? भनेपछि बरबराउने नै बरबराउनेहरूको जुन जवाफदेहिता नहुने, प्रश्नको उत्तर नदिने, प्रश्नदेखि भाग्ने, प्रश्नै प्रश्नको चाङ उठाइदिएर पुरानो संरचनाको विरुद्धमा आफूलाई स्थापित गर्ने अनि प्रश्नहरूलाई चाहिँ पुरै दबाउने जमिन मुनि जुन उहाँहरूको राजनैतिक संस्कृति छ, यसले नेपाली समाजको चाहिँ राजनैतिक संस्कृति, यद्यपि मैले हिजो ठिक छ भने होइन, हिजोकाहरू ठिक थिए भन्ने मेरो त्यहाँ छैन होइन, उनीहरूका पनि धेरै रवैयाहरू गलत थिए, गलत छन् होइन। मैले त शब्दमा भन्ने गरेको छु कि ओली अहङ्कार, देउबाको दम्ब र प्रचण्डको पोज, मैले यो व्यक्तिमा केन्द्रित गरे होइन, त्यति बेलाको राजनीतिलाई संस्कार बन्यो त्यो।
त्यो संस्कार बन्यो।
त्यो संस्कार त आफैमा गलत थियो, अहिले चाहिँ यहाँतिर जान थाल्यो एउटा। दोस्रो अर्थतन्त्रको हिसाबले हेर्नेवाला, अर्थतन्त्रको हिसाबले हेर्दाखेरि के गर्ने भयो त भन्दाखेरि करै कर लगाएर, ट्याक्स नै ट्याक्स लगाएर होइन, र विदेशबाट विदेशको लोन ल्याएर र नेपाली समाजमा नेपालका युवाहरूलाई अब छिटोभन्दा छिटो बाहिर जाऊ, एक दिनमै भिसा, एक दिनमै पासपोर्ट र एक दिनमै श्रम स्वीकृति, ल जा त, यसरी बाहिर पठाउने
र फेरि श्रम रोजगारदाता, म्यान पावर कम्पनी अथवा मालिकहरूलाई अत्यन्तै सहज
बनाइदिने भनेपछि सबै बाहिर पठाइदिने र रेमिट्यान्सबाट देश चलाउने जो हिजोको थियो त्यसलाई अझ तीव्रतर रूपमा उहाँहरूले लानुहुने भयो। र अब 5 वर्षपछि र 10 वर्षपछि नेपाल चाहिँ उत्पादन र आत्मनिर्भरताको आँखाबाट कहाँ पुग्छ त भनेर सोध्यो भने उहाँहरूसँग एउटा पनि जवाफ नहुने भयो अहिलेको बजेटको हिसाबले। भनेपछि अर्थतन्त्रको हिसाबले हामी कहाँ जाने भयौँ? परनिर्भरता, रेमिट्यान्स र नेपालको सम्पूर्ण युवाहरूलाई बाहिर पठाउनेतिर उहाँहरू जाने भयो। अब राजनैतिक हिसाबले त्यस्तो भयो, आर्थिक हिसाबले त्यस्तो भयो। अब सांस्कृतिक हिसाबले हेरौँ, अब सांस्कृतिक हिसाबले त उहाँहरूको कुरा गर्नै पर्दैन। उहाँहरूले लेखेको अहिले त उहाँ बालेन्द्रजी 12-13वटा विश्वविद्यालय, 20वटा जति विश्वविद्यालयको कुलपति हुनुहुन्छ। मेयर हुँदादेखि प्रधानमन्त्री हुँदासम्म उहाँले लेखेको स्ट्याटस प्रिन्ट गरेर विश्वविद्यालयमा पढाउनु मिल्छ, स्कुल कलेजमा पढाउनु मिल्छ होइन? उहाँहरू जसरी बोलिरहनु भएको छ, के नेपालको राजनैतिक संस्कृति त्यही हो? उहाँहरू जसरी हिँड्नुहुन्छ, जसरी बोल्नुहुन्छ, जसरी दिनुहुन्छ उहाँहरू
अथवा किशोर विद्यार्थीहरूलाई उहाँका ती भनाइहरू
विद्यार्थी मात्रै होइन, नागरिकलाई कुरा गरौँ, अरू आम आम पङ्क्तिमा देशको सबै हो त प्रधानमन्त्री भनेको, गृहमन्त्री भनेको होइन, उहाँहरूको लाउने, खाने, हिँड्ने, गफ गर्ने होइन, दिने जे तरिका छ त्यही तरिकाबाट नेपाली समाजको संस्कृतिलाई लिएर जाने हामी कहाँ जान्छौँ?
उदाहरणीय व्यक्ति हो नि त प्रधानमन्त्री भने त।
भनेपछि राजनैतिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, यो सबै हिसाबले नेपाली समाज चाहिँ निकै नै अतिवादतिर, निकै नै निरङ्कुशतातिर होइन, निकै नै लहरतिर जाँदैछ भन्ने कुरा प्रष्ट देख्न सकिन्छ।
अब यहाँले यसो भनिरहँदा गृहमन्त्रीका रूपमा दोस्रो पटक नियुक्त भएका सुदन गुरुङले पहिलो दिनको आफ्नो पत्रकार सम्मेलनबाट सरकारी निकायले गरेका सार्वजनिक कामहरूको सूचना र जानकारी दिन पनि नसकिने र दिनेलाई कडा कारवाही गर्ने, त्यो ढङ्गको छानबिन गर्ने भनेर एक खालको धम्की दिनुभयो र केही सञ्चार माध्यमहरूलाई लक्षित गर्दै उनीहरूलाई पनि त्यसै नछोड्ने भन्नुभयो। 25 वर्ष अगाडिको दरबार हत्याकाण्ड छानबिनका लागि पुनः समिति बनाउने पनि भनिदिनु भयो। भनेको एक किसिमको गृहमन्त्रीले जे जे कुरा पहिलो दिनको पत्रकार सम्मेलनमा भन्नुभयो त्यो चाहिँ समाजलाई, मुलुकलाई अलिकति त्रास दिने ढङ्गको अभिव्यक्ति दिनुभएको छ। तपाईँले अघि मुलुक निरङ्कुशतातर्फ जाँदैछ भनिरहँदा संयोग जस्तो गरी गृहमन्त्रीका अभिव्यक्ति आए पहिलो दिनै,
मतलब बालेन्द्र शाह प्रधानमन्त्री भएको, रवि लामिछाने पार्टी अध्यक्ष भएको र राष्ट्रिय स्वतन्त्र पार्टी जुन विरासतबाट बन्यो नि, त्यहाँ गृहमन्त्री बन्नको निम्ति निर्विकल्प पात्र हो सुदन गुरुङ। किनकि बालेन्द्र जस्तो क्यारेक्टर भएको मान्छे जब जुन देशमा प्रधानमन्त्री हुन्छ त्यहाँ गृहमन्त्री सुदन गुरुङ नै चाहिन्छ।
उहाँहरूको केमिस्ट्री मिल्छ भन्नुभयो।
होइन, उहाँहरूको सबै रवैया मिल्छ नि, त्यो हामीले अनपेक्षित नै छैन यो कुरा, दोहोऱ्याइ तेह्र्याइ उहाँहरू नै हुने हो। तर उहाँहरूले चाहिँ जसरी गृहमन्त्री भइसकेपछि उहाँको जे अभिव्यक्ति आइराखेको छ, पहिलो पटक पनि, दोस्रो पटक पनि, अहिले पनि आइराखेको छ, यो चाहिँ के देखिन्छ त भन्दाखेरि सबै मन्त्री परिषदमा भएका सदस्यहरूको बारेमा मिडियाले छिर्न थाल्यो। अन्त नछिरे पनि कम्तीमा सम्पत्ति शुद्धिकरणमा त छिर्न थाल्यो नि त। किनकि यो सरकार त स्वयं आफैले भनिसक्यो कि यो त स्वर्णिम सरकार हो, यो सुनै सुन भएकाहरूको सरकार हो, सुन नभएका मान्छेहरू यो मन्त्रीमण्डलमा जान सक्ने अवस्था रहन्थेन होइन। मिडियाले जब सुन खोतल्न थाल्यो होइन, त्यसो स्वर्णिमहरूलाई त सुन खोतल्न थालेपछि स्वर्णिमहरूको टाउको दुख्ने भइहाल्यो। त्यस कारण यो भनेको चाहिँ सूचनाको हकलाई बन्देज गर्ने भनेको केपी ओलीको विरुद्धमा किन लागेको हामी? जेनजीले केपी ओलीको विरुद्धमा विद्रोह किन गरेको? मान्छे
फेसबुक बन्द गरेकै कारण जेनजी युवाहरू रिसाए भनियो,
यो भनियो होइन, मुख्य कारण त त्यही नै हो नि त।
मुख्य त्यही नै हो।
आम स्वतस्फूर्त रूपमा उठेको हो नेपाली समाज। यद्यपि विद्रोह हुनको निम्ति चाहिँ आधार उहाँहरूले तयार गरिसक्नु भएको थियो, यहाँको आर्थिक आधार, राजनैतिक आधार
तर विद्रोहको न्यु चाहिँ त्यति थियो, सामाजिक सञ्जाल बन्द नै थियो।
त्यति नै थियो होइन। भनेको त्यो सूचनाको हक हो, त्यो सम्बन्धको हक हो होइन त। सामाजिक सञ्जाल भनेको त अहिले त सूचनाको त एउटा मेजर माध्यम बनेको छ।
भनेपछि अब त्यहाँमाथि कुण्ठित गर्नेतिर उहाँहरू जाँदै हुनुहुन्छ। लोकतन्त्रको जे जे मूल्य मान्यताहरू छन् नि होइन, सङ्गठन खोल्न पाउने। अब कस्तो भयो त उहाँहरूको भने राजनीति गर्न हुँदैन, राजनीति पोलिटिक्स is dirty game भन्नेहरू हो उहाँहरू होइन, भन्नेहरूको नेतृत्वमा राजनीति भयो क्या अहिले नेपालमा। पोलिटिक्स भनेको खराब खेल हो भनेर मान्छेलाई म्यानुपुलेट गर्ने या त्यो भाष्य बनाउँदै बनाउँदै पोलिटिक्स गर्ने पोलिटिसियनहरू हुनु उहाँहरू एक। दोस्रो, स्वतन्त्र हुन के अरे पार्टीमा लाग्न हुँदैन, झोले हुन्छ, स्वतन्त्र हुनुपर्छ भन्दै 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 सबैलाई स्वतन्त्र बनाउन खोजेर स्वतन्त्र पार्टी खोल्ने आफू चाहिँ त्यस्तो भूमिकामा उहाँहरू हुनुहुन्छ।
र त्यही पार्टीमा अरूलाई झोले बनाउने,
दोस्रो, अरूलाई झोले बनाउने।
अन्धभक्त बनाउने
तेस्रो विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्ने अमेरिकन युथ काउन्सिललाई बाट चाहिँ जो जो प्रोडक्ट हुन्छ उसलाई चाहिँ ल्याउने राजनीतिक रङ्गमञ्चमा। अमेरिकन युथ काउन्सिलको स्कुल चाहिँ ठिक, नेपालको विद्यार्थी सङ्गठनको स्कुल चाहिँ बेठिक, यस्तो भन्न मिल्छ? नेपालका विद्यार्थी सङ्गठनभित्र समस्या छन्, विद्यार्थी राजनीतिभित्र या विद्यार्थी आन्दोलनभित्र, त्यसलाई करेक्सन गर्नलाई यो हो भनेर जाने कि अमेरिकन युथ काउन्सिल र चाइनिज युथ पायनियर चाहिँ ठिक भनेको यो एउटा के हो भन्नुहुन्छ भने राजनीति गर्दिन भन्दै राजनीति गर्ने होइन भन्ने यो एउटा नयाँ एउटा चाहिँ विचारविहीन राजनीति।
राजनीति। जस्तो नि अब नेपाली राजनीतिका लागि अहिले सत्तामा जो जो हुनुहुन्छ अथवा संसदमा पनि रासोपाका तर्फबाट जो जो हुनुहुन्छ अत्यन्तै नयाँ हुनुहुन्छ। नेपाली राजनीतिमा जहिलेसुकै वैदेशिक शक्ति केन्द्रहरूको चलखेल हुन्छ, अझ सत्तारूढ दलभित्र व्यापक चलखेल हुन्छ भन्ने पनि गरिन्छ। उहाँहरूलाई कहीँ कतैबाट साथ, सहयोग, समर्थन, धाप छ त्यस्तो अनुमान गर्नुहुन्छ?
होइन। यो चाहिँ उहाँहरूको मात्रै प्रसङ्ग होइन। जुन देश परनिर्भर छ, जुन देश भिख मागेर कचौरामा मागेर चल्नुपर्छ, यो आज मात्रै होइन, यो महेन्द्रको पालादेखि अझ छोडिदिनुहोस्, त्रिभुवनको पालादेखि अझ छोडिदिनुहोस्, जङ्गबहादुरको पालादेखि नेपाली समाज जहिले पनि कुनै न कुनै साम्राज्यवादी देशको पिछलग्गु भएर बाँचेको छ। हिस्ट्रीमा हेरौँ न एकचोटि, जङ्गबहादुरले लखनऊ विद्रोह दबाउनको निम्ति 7000 सेना लिएर इस्ट इन्डिया कम्पनीमा गोर्खाली सेना लिएर गएको हो कि होइन? पहिलो विश्वयुद्धमा नेपाली सेनाहरू चाहिँ गोर्खाली सेनाहरूको नाममा 25,000 30,000 मान्छेहरू मरेका हुन् कि होइनन्? दोस्रो विश्वयुद्धमा 35,000 मरेको हो कि होइन? 1950को सन्धि राजाको प्रत्यक्ष रोबरमा भएको हो कि होइन? कालापानीमा सेना आएर बसेको महेन्द्रको प्रत्यक्ष शासन भएको 19 सालमा हो कि होइन? सबभन्दा लोकतान्त्रिक भन्ने बीपीको बेलामा गण्डकी बेचेको हो कि होइन? 48मा होइन महाकाली पानी साझा हो, पानी आधा आधा हो भनेर चाहिँ लेफ्ट भन्नेहरूले चाहिँ महाकाली बेचेको हो कि होइन? र पछिल्लो चरणसम्म आइसकेपछि एमसिसी भन्ने जे आयो नेपालमा, यो एमसिसीमा ल्याप्चे लगाउने काङ्ग्रेस, एमाले, तात्कालीन अहिलेको चाहिँ नेकपा अथवा तात्कालीन माओवादी र अहिलेको रासोपा पनि हो। त्यो एमसिसीको विरुद्धमा त कोही पनि छैन संसदमा। भनिसकेपछि तपाईँले भनेको भारत, सिधै भनौँ न, भारत, अमेरिका या चाइना या युरोपियन युनियन होइन, यिनीहरू सबैजना जङ्गबहादुरको पालादेखि नेपाली समाजलाई चलखेल गर्दै आएका छन् भने बालेन्द्र, रविन्द्र र अहिलेका नयाँ रासोपाका साथीहरू भएको बेलामा उहाँहरू चुपो लाएर त्यो क्यारम बोर्डबाट गट्टी फर्काए जस्तो बाहिर बसेर बस्नुहुन्छ त बस्नुहुन्न? त्यसैको त सिक्वेन्समा तपाईँ जोड्नुभयो भने रवि लामिछानेजीको स्वागतलाई हेरौँ होइन त, हेरौँ नि त हामी अहिले पछिल्लो चरणमा आउँदाखेरि दिल्ली भ्रमणलाई हेरौँ होइन, अहिले पछिल्लो चरणको चलखेलहरूलाई हेरौँ, यो त प्रष्ट देखिन्छ।
दिल्ली भ्रमण
मात्रै के हो भने इन्डो प्यासिफिक सहितको हुन्छ कि पश्चिमा मात्रै हुन्छ कि होइन उत्तर मात्रै हुन्छ कि भन्ने मात्रै हो। र नेपाली समाज जबसम्म उत्पादन र आत्मनिर्भर आफ्नो खुट्टामा टेक्ने बन्ने राजनीतितिर जाँदैन, रासोपा आओस् कि काङ्ग्रेस आओस् कि एमाले आओस् कि, सबैभन्दा क्रान्तिकारी प्रचण्ड कमरेडले 20 करोड रुपियाँ दिनुभएको रहेछ कि भारतीय राजदूतावासलाई जतासुकै पनि स्वीकृत गर्न 20 करोडसम्मको पैसा खर्च गर्नलाई पर्मिसन दिनुभएको रहेछ। एक ठाउँ मात्रै होइन, अर्काको देशको राजदूतावासलाई आफ्नो देशमा पाउने कति करोडसम्म?
स्वयं राजदूत गएर पैसा बाँड्न पाउँथ्यो,
सूर्यबहादुर थापाको पालामा 5 करोड, प्रचण्डको पालामा 20 करोडसम्म दिन पाउने।
त्यति भएपछि
20 करोड रुपियाँसम्म त अडिट पनि हाम्रो सिस्टममा नआउने भयो।
होइन एउटा
भनेपछि अहिलेका साथीहरूको बेलामा त होइन सबभन्दा बढी चलखेल गर्न सकिने सजिलो होइन, कुटनीति पनि भन्न नजान्ने, होइन, देशै नेपालले चाहिँ इन्डिया भारत मिचिया छ भनिदिन्छ प्रधानमन्त्रीले। भयो। अब आजसम्मको प्रधानमन्त्रीहरूको बकपत्रमा हुन्छ नि बोलीमा, योभन्दा घटिया र तुच्छ राष्ट्रघात कहीँ छ बालेन्द्र शाहले बोलेको भन्दा? यति तुच्छ तरिकाले कसैले बोल्न सक्छ प्रधानमन्त्रीले? सीमा मिच्न त एउटा हाम्रो सेना इन्डियामा हुनु पऱ्यो नि, कहाँ छ हाम्रो सेना एउटा इन्डियामा? खेती त दिल्लीका मान्छेले काठमाडौँ आएर पनि गरेका छन्, काठमाडौँका मान्छेले कश्मीर गएर पनि गरेका छन् नि।
र फेरि 45,000 भारतीय सेनाले नेपाल भारत सीमा सुरक्षा गरिराखेका छन्, त्यसमा नेपालको सीमा होइन, भारतको सीमा सुरक्षा गरेका छन्।
27वटा जिल्लामा, 29 मध्ये 27वटा जिल्लामा भारतको सेना नेपालमा छ। 27वटा जिल्लामा 60,000 हेक्टर जमिनमा भारतले कब्जा गरेर बसिरहेको छ। नेपालले कब्जा गर्ने ठाउँै छैन के।
71 स्थानमा कब्जा गरिएको भनेको छ
70भन्दा बढी स्थानमा कब्जा गरेको छ, 60,000भन्दा बढी हेक्टर जमिन कब्जा गरेको छ। कहाँ छ त नेपालले कब्जा गर्न जाने ठाउँ? कहीँ पनि छैन। अब दिया छ मलाई प्रधानमन्त्री भएपछि विशेष रिपोर्ट आयो भनेर त्यस्ता रिपोर्ट दिनेहरू छन् उहाँका वरपर।
संसदबाट भने। अहिले गृहमन्त्री सुदन गुरुङजीले 2058 सालमा घटेको दरबार काण्ड माथि पुनः समिति बनाएर छानबिन गर्ने भनेर भन्दैन भयो। यसले एक किसिमको नेपाली राजनीति, समाज, सुरक्षा संयन्त्र पनि तरङ्गित बनेको जस्तो देखिन्छ। दरबार हत्याकाण्डमाथि त्यो बेलै समिति बन्यो, समितिले आफ्नो प्रतिवेदन पनि सार्वजनिक गर्यो, त्यसको आलोचना प्रत्यालोचना त्यो बेलै भयो र हत्याकाण्डका साक्षीको नजिक भएकाहरूले पनि दिपेन्द्रलाई नै आरोपित गरे, तथापि आम नागरिकले त्यो विश्वास गरेनन् होला। फेरि अहिले आएर 25 वर्षपछि आएर हामी समिति गठन गर्छौँ र यो छानबिन गर्छौँ भन्नुको तात्पर्य के होला? दरबार हत्याकाण्डको छानबिनले नेपालको भविष्य, नेपालीको भविष्यसँग कस्तो सम्बन्ध राख्छ?
दरबार हत्याकाण्डमा जे रिपोर्ट आएको थियो, म त्यो रिपोर्ट सही हो भन्ने पक्षमा म पनि छैन, किन त्यहाँ धेरै प्रश्नहरूको उत्तरै आएन, उत्तरित आएन नि त, धेरै प्रश्नहरू छन्। अहिले त्यो केलाउन हामीसँग समय नहोला। तर बालेन्द्र शाह र अहिलेको सरकार र सेनासँगको डट जोडौँ न एकचोटि। सबभन्दा पहिला मेयर हुने बित्तिकै उहाँ अरू कोहीलाई भेट्न जानु भएन, सेनापतिलाई भेट्न जानुभयो र भेटेको फोटो बाहिर सार्वजनिक गर्नुभयो हरेक सेनापतिसँग एउटा मेयरले है। एक दोस्रो जेन्जी विद्रोह भयो, त्यो विद्रोह मैले गरे होइन भनेर लेख्नुभयो, म जान मिल्दैन भन्नुभयो, तर स्ट्याटस लेख्नुभयो जेन्जीहरूलाई तिमीहरू सेनासँग वार्ता गर्न जाऊ भनेर भन्नुभयो। दोस्रो, प्रत्यक्ष सेनाधिपति सेनाको परमाधिपति त राष्ट्रपति हो। राष्ट्रपतिलाई लुकाएर भगाएर या थुनेर सेनापतिले नेपालको राजनैतिक रङ्गमञ्चमा भदौ 24 गतेपछि हैन राजनैतिक अपिल गर्न थाल्यो पार्टीहरूलाई पनि होइन, सरकारवालाहरूसँग मात्रै, सरकार नयाँ बनाउनुको लागि। डट 2 डट 3 सेनाको वक्तव्य आयो, त्यो सेनाको वक्तव्यको पछाडि पृथ्वीनारायण शाहको फोटो थियो। सेनाको परमाधिपति अथवा सेनाधिपति जे भन्नुहोस् त्यो राष्ट्रपति हुन्छ। अहिलेको सेनाले कुनै राजा महाराजाहरूको फोटो राख्न मिल्दैन थियो। त्यसपछि सेनाले लगातार वक्तव्य निकालिराखेको छ, के अरे चाहिँ सेनाकै तर्फबाट होइन निकालिराखेको छ। अब दरबार हत्याकाण्डमा जाउँ। दरबार हत्याकाण्डमा जस्तासुकै षड्यन्त्रहरू पनि भएका हुन सक्छन् होइन, कुन चाहिँ शक्तिले गरेको हुनसक्छ भनेर त त्यो त खोजेर हेरे भयो नि त। तर दरबार हत्याकाण्ड हुँदाखेरि त्यसको पहरेदार गर्ने काम मुख्यतः नेपाली सेनाले गरेको थियो, मुख्यतः नेपाली सेना थियो। त्यसको समग्र सुरक्षाको जिम्मा कसलाई थियो?
नेपाली सेनालाई
नेपाली सेनालाई थियो, नेपाली सेनालाई थियो। त्यस कारण नैतिक रूपमा पनि त्यो समग्र हत्याकाण्डको या त त्यो षड्यन्त्र सेनाले हामीले थाहा पाएनौँ
हामी त्यति त्यो ढङ्गको कमजोर थियौँ भन्नु पर्यो,
होइन, हामी त्यस्तो घटना हामी घटाउन भन्नु पर्यो, होइन भने त्यो डट जोड्दाखेरि तपाईँले सेनालाई अलग्याएर दरबार हत्याकाण्डलाई कसरी तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ? भनेपछि अब सुदनजीले दरबार हत्याकाण्ड, मलाई उहाँलाई शुभेच्छा छ, उहाँलाई दुध भात खुवाउला, दरबार हत्याकाण्डको जे चिज हो होइन त्यो बाहिर ल्याउन खोज्नुभयो भने, तर यो सबै श्रृङ्खलालाई तपाईँ जोड्नुभयो भने उहाँले यो एजेन्डा ल्याउनुको पछाडि
को अन्तर्य के हुन सक्छ?
के अन्तर्य के हुन्छ? यी सबै डटहरू जोडिँदै जोडिँदै जालान्।
र फेरि दरबार हत्याकाण्ड छानबिन हुनुपर्छ, त्यसमा दुई मत भएन। दरबार जस्तो चिज असुरक्षित भएको ठाउँमा हामी कति सुरक्षित हौँला त्यो हाम्रा लागि सधैँको चिन्ताको विषय पनि रह्यो। तर 25 वर्षपछि आएर दरबार हत्याकाण्डको छानबिन गर्नु, समिति बनाउनु, केही रकम खर्च गर्नुको त्यो तात्पर्य नेपाली जनतासँग कतिको जोडिन्छ?
होइन, हेर्नुहोस्, यो स्टन्टबाज होइन, प्रचारबाज, लोकप्रियतावाद, मैले त भाइरलिजम भन्ने गरेको छु। पपुलिजम पनि अझ, पपुलिजम भन्दा पनि अझ पुगेन भनेर यो भाइरलिजम भन्ने शब्द मैले थपेको छु क्या।
दरबार हत्याकाण्ड मात्रै भएन नि त, दिन दहाडै सडकमा मान्छेहरू मारिए नि त, जमिम शाह लगायत तिनीहरूको पनि त नागरिक पनि छानबिन गरे भयो नि त होइन?
मारिराखेका छन्, त्यस्ता श्रृङ्खलाहरू नै छन्, हुनु पऱ्यो नि त। अहिले सुकुम्बासी बस्तीबाट चाहिँ अहिले मान्छेहरू मरिरहेका छन् नि त, उनीहरूको पनि छानबिन गर्नु पऱ्यो। यस्ता हत्याकाण्डहरू धेरै छन्। मैले भनेको खोजेको के हो भने उहाँहरू जो लोकप्रियतावाद र भाइरलिजममा विश्वास गर्नुहुन्छ नि, उहाँहरू अब फाइल खुल्छ भन्नुहुन्छ कि उहाँहरू फाइल खोल्ने ठाउँमा आफै हुनुहुन्छ, धमाधम खोले भइहाल्यो होइन। यो कस्तो भने डराउनेलाई त्रासले, लोभीलाई आशले भन्छ के। डराउनेलाई चाहिँ त्रास देखाइदिने, अब डराउने मान्छेलाई त्रास देखाइदिएपछि के गर्नु त, त्यो त डराएर भाग्छ। अब कोही लोभी छ भने लोभीलाई आश देखाइदिने हो। यस्तो खालको एउटा स्टन्टबाजवाला पोलिटिक्समा उहाँहरू जान खोज्नुभयो होइन। मैले दरबार हत्याकाण्डको कतै यो स्टन्टबाज मात्रै हो कि होइन,
अथवा यसको अन्तर्य अरू केही राजनीतिक अन्तर्य छ कि?
मैले डर त अघि मैले जोडिसकेँ, होइन, सेनादेखि लिएर यो सबै डटहरू त जोडिसकेँ। अब त्यहाँ कहाँ जान्छ भन्ने कुरा त हामी हेर्दैछौँ होला, अहिले नै ठ्याक्कै यही भनेर किन भनिहाल्ने। तर उहाँहरूको जे रवैया छ नि, उहाँहरूले गरेका हरकतहरूलाई चाहिँ हामीले स्टन्टको रूपमा नि हेर्नु पऱ्यो क्या कतिपय कुराहरू छ। किनकि उहाँहरूले त यति धेरै गफ लगाइदिनु, 10 दिनभित्र यस्तो गर्छु, 20 दिनभित्र यस्तो गर्छु, 100 दिनभित्र हामी यस्तो गर्छौँ भनेर त उहाँहरू पुरै डेटासहित आउनु भएको थियो नि त घोषणापत्रभन्दा अगाडि त। आज त दिन दिनै जाँदाखेरि त ती सबै कुराहरू त फेलियर फेलियर भएर जतिवटा निर्णय गरिरहेको छ सबै निर्णयबाट ब्याक हट्नु परेको छ। हुँदा हुँदा त अब नियुक्ति गर्दाखेरि पनि उहाँहरू कहाँ जान थाल्नुभयो त भन्दाखेरि पूर्व सेनाका होइन अफिसरहरूलाई उहाँहरू चाहिँ यहाँ के अरे सत्ता सञ्चालनको प्रक्रियामा यद्यपि उहाँहरूको विज्ञता होला नहोला होइन,
तथापि कतिपय त विवादित छविका पनि हुनुहुन्छ।
छविकामै हुनुहुन्छ भने त्यही ल्याउने हो होइन, किनकि आफै विवादित छविमा छ। हुँदा हुँदा त सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दाखेरि पनि होइन चाहिँ संसदमा चाहिँ नाराबाजी चलिराखेको छ, जेल जान पर्दैन, अदालत उसले चाहिँ सांसद पदबाट निलम्बन हुँदैन हुनु हुँदैन भनेर पास गर्नुहुन्छ उहाँहरू। तर सुशासनको सबभन्दा ठुलो गफ छ होइन, कसरी मिल्छ यो? कहीँ ऱ्याङठ्याङ नमिल्ने भयो अर्थतन्त्रको हिसाबले, राजनीतिको हिसाबले। र अहिले उहाँहरूले जे बजेट ल्याउनु भयो, अब यो बजेट 3-4 महिनापछि पुरै फेलियर हुनेवाला छ। त्यसपछि उहाँहरूलाई अर्को एउटा उपाय रहनेवाला छ। 35 वर्षसम्म नभएको हामी 35 दिनमा गर्न सक्छौँ। त्यसो हो भने चुनाव अगाडि होइन 35 दिनसम्म गर्न सकिन्न, तर हामी यसरी जान्छौँ भनेर जाने बाटो त कोर्न सकिन्छ नि त। एक दिनमा कोर्न सकिन्छ, 10 दिनमा कोर्न सकिएला, 20 दिनमा कोर्न सकिएला नि त यदि हो भने त। अनि उहाँहरू त्यहाँ जान खोज्नुभयो, आफूलाई प्रचार गर्ने, स्टन्ट गर्ने, डाइभर्ट गरिदिने होइन, र आफूले गरेका सबै हरकतहरूलाई चाहिँ तपाईँको छोप्नेतिर पनि उहाँहरूको पाइला गएको देखिन्छ।
अब गृहमन्त्रीले आफू मातहतका अथवा सरकारका कुनै पनि सूचना बाहिर नपठाउने र पठाउनेलाई कारवाही गर्ने भन्ने चेतावनी दिनुभयो। सामान्य सुन्दा राम्रो पनि देखिन्छ, तर यही मुलुकमा सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065 पनि छ। भनेको सार्वजनिक निकायका सार्वजनिक कामका सम्पूर्ण सूचनाहरू आम नागरिकले प्राप्त गर्ने एउटा अधिकार हो त्यो। तर गृहमन्त्रीले त्यो अधिकारलाई बन्द गर्ने चेतावनी दिइसक्नु भएको छ, अब बन्द गर्दै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। फेरि पनि नागरिकले यो ढङ्गबाट किन सोच्न सकिराखेका छैनन्?
राजनीतिमा रमाइलो कस्तो हुँदो रहेछ त भन्दाखेरि उहाँहरू बुम हुन्छ नि, बुम यो माइक, टेलिभिजनको पर्दा र फेसबुकको सामाजिक सञ्जालहरू प्रयोग गरेर उहाँहरू आउनुभयो। आज सबभन्दा बढी यसको डर उहाँहरूलाई छ, कतै सूचना जाला कि। बुम देख्ने बित्तिकै उहाँहरू तर्सिनुहुन्छ। अहिले पत्रकार साथीहरू देख्ने बित्तिकै उहाँहरू तर्सिहाल्नुहुन्छ, उहाँहरूको सातो जान्छ, किन सातो जान्छ थाहा छैन, भाग्या भागे हुनुहुन्छ, भाग्या भागे उहाँहरू होइन, प्रश्नदेखि भाग्ने ठाउँमा हुनुहुन्छ। त्यो खालको मनस्थितिमा उहाँहरू यति चाँडै 2 महिनामा पुगिसकेपछि सूचना जाने बित्तिकै उहाँहरूले त्यसलाई चाहिँ फेस गर्न नसक्ने हुनुभयो होइन, र त्यसलाई सूचनालाई बन्देज गर्ने ठाउँमा जान खोज्नुभयो। अब जनता र यसको कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ जनताको मनस्थिति कस्तो भएको छ त भन्दाखेरि बरु अतिवाद नै भयो हुन्थ्यो, हिजोको दिगदारीले के, हिजोका नेताहरूका ताल हेर्दाखेरि र त्यति हन्डर खाएर खरानी भइसकेको अहिले पनि केपी ओलीको अभिव्यक्ति सुन्दाखेरि के अहिले पनि म छोड्दिनँ भन्ने के, अब बाँकी केही पनि छैन, छोड्ने के छ र, होइन, छोड्ने केही छैन, कसैले फु गरेर उडाउन मात्रै बाँकी छ, तैपनि आइरहने भनेपछि त्यो सबै हेर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ बरु कस्तो हुँदो रहेछ भने मनोविज्ञान पनि त्यस्तो हुँदो रहेछ। र अहिले त्यो मनोविज्ञानको बिचमा हामी गुज्रिराखेका छौँ नेपाली समाज, कि यो चाहिँ एउटा ठुलो फ्रस्ट्रेसनबाट हामी यहाँ आयौँ, बरु अतिवादै होस् भन्ने एउटा यहाँनिरबाट अड्किराखेको छ। अर्को तपाईँले भनेको कुरा कहाँ अड्किराखेको छ त भन्दाखेरि उहाँहरू बोल्दिँदै बोलिदिनुहुन्न कि, नबोलेपछि त एउटा के हुँदो रहेछ भने मान्छेलाई एउटा आशंका हुँदो रहेछ अथवा एउटा चाहिँ कौतूहलता हुँदो रहेछ, जिज्ञासा हुँदो रहेछ, केही त छ यहाँ हिडन चिजमा के। बालेन्द्रजीमा चाहिँ के छ त भने उहाँ बोल्ने बित्तिकै पोलिहाल्यो, थाहा पाइहाल्छन् जनताले, उहाँले बोल्नै छोड्नुहुन्छ। भनेपछि जनतालाई चाहिँ के छ भन्दाखेरि त यो त काम गर्ने हो नि, बोलेको छैन नि, बोल्ने किन पर्यो धेरै, हिजो किनकि हिजो त बोल्नेहरूले हिजो देश डुबायो नि त भन्ने खालको भाष्य बनाउँदै आफूलाई रहस्यमय बनाइदिने कि छन चाहिँ केही पनि छैन, होइन। उही पहिला पहिला चाहिँ त्यो एउटा उसमा भन्छ नि त, कसैको झगडा पऱ्यो भने चाहिँ पानी खुवाइदिने औषधि छ भनेर, हुन त पानी मात्रै हो त्यो, तर उसको मनोविज्ञानमा चाहिँ औषधि बनाइदिने कि भने जस्तै रहस्य हो, केही पनि छैन, न विचार छ, न दृष्टिकोण छ, न देशलाई यहाँ लान्छु भन्छ, न उहाँ लाने भने कुनै पनि छैन। अनि त्यो रहस्यले गर्दा पनि जनता अहिले पनि के छ त भन्दाखेरि चाहिँ जनताले यो कुरालाई चाहिँ अझै पनि वेट एन्ड सी, वेट एन्ड सीको ठाउँमा जनता छन्।
रायमाझी, अब अन्त्यमा बालेन्द्र शाह नेतृत्वको सरकारले केही पनि गरेको छैन त?
हजुर, बालेन्द्र र रविन्द्रजीलाई मैले एउटा मानेमा बालेन्द्र वीरविक्रम र रविन्द्र वीरविक्रमजीलाई अथवा बालेन्द्र शाहजी र रवि लामिछानेजीलाई उहाँहरूको एउटा कुरा मैले उहाँहरूको तारिफ गर्छु। त्यो एउटा कुरा भनेको चाहिँ केपी ओलीको अहङ्कारमय समाज सामान्य थिएन, प्रचण्डको त्यो सामान्य थिएन, देउबाको ज्योतिषले मलाई यतिचोटि प्रधानमन्त्री बना भनेको छ, म बनेर छाड्छु भन्ने जो रवैया थियो, त्यसको खिलाफमा उहाँहरूले चाहिँ आफूलाई जसरी त्यसको विरुद्धमा लड्नका निम्ति सबै रिस्क मोल्न जो तयार हुनुभयो नि, त्यो एउटा उहाँहरूको पोजिटिभ पक्ष हो। तर लड्नका निम्ति विचार, राजनीति, दृष्टिकोण, त्यही स्तरको सङ्गठन, होइन, त्यो सबै चाहिन्छ नि राजनीतिमा, उहाँहरूसँग त्यो चाहिँ केही पनि छैन। त्यसकारण तपाईँले अहिले भनेको बालेन्द्र शाहले गरेको एउटा मात्र राम्रो काम के हो त भनेर सोध्नुभयो भने मसँग जवाफ दिने चाहिँ केही पनि छैन। एज अ नागरिक
बालेन्द्र शाह सरकारले कुनै पनि काम गर्न सकेका छैन,
कुनै पनि काम गर्न सकेका छैन। राजनैतिक नियुक्तिको कुरा गर्नुहोस्, उहाँले एकैचोटि सबैलाई चाहिँ हटाइदिनु भयो, फेरि त्यही त्यही मान्छे राख्नुभयो। काठमाडौँ युनिभर्सिटीमा अहिले डिनहरू त्यही नै छन्, मेडिकल काउन्सिलमा त्यही मान्छे ल्याएर राख्नु भएको छ उहाँहरूले, होइन। भनेपछि निर्णय गर्ने जो संसदीय व्यवस्थाभित्र हुन सक्ने जो सुधार छ, सुधारका केही आयामहरूमा जे निर्णय गर्न सक्ने हुनुहुन्छ, त्यहाँ सामान्य काम पनि गर्न सक्नु भएन भन्ने छ। र अर्थमन्त्री र अहिलेको बजेटमा आइसकेपछि त उहाँहरू यति धेरै नाङ्गिनु भयो कि सम्भवतः अब 35 वर्ष खाए होइन, हामीलाई 35 दिनमा प्रश्न गर्ने भन्ने भन्दा बाहेक, यो शब्दभन्दा बाहेक उहाँहरूसँग अर्को कुनै शब्द छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। जागृत रायमाझी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिक विषयमाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले बालेन्द्र शाह सरकारका काम कारवाहीमाथि केन्द्रित रहेर छोटो संवाद गऱ्यौँ। संवादमा हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक जागृत रायमाझी। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।